नमस्कार, म विष्णु का। यतिखेर चाहिँ म यतिखेर जापानको सिनुबुको मुटुमा रहेको, जापानको मुटुमा रहेको यो सिनुबुको को पनि भेटघाट रेस्टुरेन्टको अगाडि छु। यतिखेर चाहिँ विशेष गरेर पछिल्लो समय विभिन्न देशहरूमा चाहिँ नेपालीहरूको जनसङ्ख्या बढेसँगै चाहिँ नेपालका ब्याङ्कहरूले विदेशमा पनि आफ्नो ब्याङ्किङ सुविधाहरू चाहिँ विस्तार गर्ने क्रम चाहिँ बढिरहेको छ। यही क्रममा चाहिँ एकजना ब्याङ्कको चाहिँ सरलाई मैले आज भेटघाट रेस्टुरेन्टमा चाहिँ भेटेको छु। सबै कुराहरू चाहिँ उहाँबाट सुन्नेछु। पछिल्लो समय जापानमा बसेर नेपाली विद्यार्थीहरू अथवा कुकहरू धेरै विभिन्न क्षेत्रमा चाहिँ कार्यरत व्यक्तित्वहरूले चाहिँ नेपालमा चाहिँ आफ्नै नाममा अकाउन्टहरू खोलेर अथवा जापानबाटै आफ्नो नाममा चाहिँ पैसाहरू चाहिँ डिपोजिट गर्ने यो चलन पनि बढी नै रहेको छ। यसैको बारेमा थोरै अलिकति केही कुराहरू चाहिँ गर्न चाहन्छु। सर, सबैभन्दा पहिला यहाँको परिचय दिइदिनुहोस् न।
नमस्ते, म सुमन्त घिमिरे, कुमारी ब्याङ्क जापान प्रतिनिधि। कुमारी ब्याङ्कको चाहिँ म जापानमा चाहिँ विभिन्न ब्याङ्किङ सुविधाहरू, खाता खोल्ने लगायत कामहरू गर्दै आएको छु।
हजुर सर, यो जस्तै कुमारी ब्याङ्क नेपालमा पनि एउटा ठुलो ब्याङ्क हो, नेपालमा पनि जस्तै जापानमा कहिलेदेखि यहाँहरूले चाहिँ जस्तै यो खाता खोल्ने सिस्टमहरू सुरु गर्नुभएको छ?
हामीले विधिवत रूपमा चाहिँ अलिकति धेरै समय नै भयो, तर ब्याङ्कले चाहिँ आफ्नो स्टाफ पठाएर नै जापानमा चाहिँ कारोबार सुरु गरेको चाहिँ हामीले लगभग एक वर्ष कम्प्लिट भयो, 1.5 वर्ष जस्तो भयो।
ए हजुर, एक डेढ वर्षदेखि यहाँले चाहिँ कारोबार चाहिँ गर्दै हुनुहुन्छ जापानमा चाहिँ।
हजुर
कुमारी ब्याङ्कले जापानबाट चाहिँ जस्तै जापानमा बस्ने नेपालीहरूलाई गर्ने मुख्यतः अकाउन्ट खोल्नेदेखि लिएर अरू के के कामहरू गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न सर।
हुन्छ। हामीले नेपाली कम्युनिटीलाई चाहिँ सोर्समा नै जो नेपाली हुनुहुन्छ उहाँहरूलाई चाहिँ सोर्सबाट नै विभिन्न किसिमका सेवा सुविधाहरू, ब्याङ्किङ सुविधाहरू दिन सकौँ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका हौँ। मेन उद्देश्य भनेको चाहिँ जापानबाट चाहिँ धेरैभन्दा धेरै रेमिटेन्स भित्र्याउँ भन्ने उद्देश्य हो। त्यसमा चाहिँ हामीले यहाँ हुनुभएको महानुभावहरूलाई चाहिँ विभिन्न किसिमका ब्याङ्किङ लोनहरू चाहिन्छ होइन, जस्तो घर बनाउन, छोराछोरी पढाउन अथवा जग्गाहरू किन्नको लागि पाइन्छ नि। हामीले यहाँबाट सहज तरिकाले चाहिँ हाम्रो विभिन्न नेपालमा 315वटा भन्दा बढी ब्रान्चहरू छन्, ती नजिकैका ब्रान्चहरूबाट नजिकै हुनुभएको महानुभावहरूलाई ब्रान्च अनुसारले चाहिँ हामीले लोन सुविधाहरू पनि उपलब्ध गराउँदै आएका छौँ। खाता खोल्ने कार्य पनि गर्दैछौँ। साथै विभिन्न अरू सुविधाहरू सेयरमा लगानी गर्नको लागि डिम्याट, मेरो सेयर होइन आदि अकाउन्टहरू पनि खोलिदिएर उहाँहरूलाई हामीले त्यो कामहरू पनि सिकाउने कामहरू पनि गरिरहेका छौँ।
हजुर सर, यहाँनिर अलिकति जस्तै जापानमा अब खाता खोल्ने कुराहरू यहाँ त त्यो ब्याङ्कको मान्छेले गरिहाल्नुहुन्छ, जस्तै एउटा इन्ट्रेस्टिङ कुरा अलिकति जापानबाटै जस्तै नेपालको ब्याङ्कबाट हामीले जापानमा मेरो व्यवसाय छ भने मैले नेपालमा व्यवसाय अथवा घर किन्न चाहेँ, केही गर्न चाहेँ भने त्यो लोन लिने प्रक्रियाहरू चाहिँ हजुरले यहीँबाट गरिदिन्छौँ भनेर चाहिँ भन्नुभयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो लोन लिने भन्नाले हामीले जापानमा लोन दिने चाहिँ होइन होइन।
हजुर हजुर
जस्तो हजुरले चाहिँ नेपालमा हुनुहुन्छ, नेपालमा फेरि लोन लिनको लागि क्राइटेरिया पनि मिट हुनुपर्छ, जसमा चाहिँ के हुन्छ भने चाहिँ कोल्याट्रल राख्नुपर्ने हुन्छ, नम्बर 1 कुरा।
हजुर हजुर
दोस्रो भनेको रिपेमेन्ट अफ लोन भन्ने हुन्छ, त्यसलाई चाहिँ कसरी तिर्ने भन्ने कुरा हुन्छ।
हजुर
अब जापानमा बस्नु भएको छ भने दुईवटा कुरामध्ये एउटा कुरा चाहिँ कम्प्लिट भयो, के भयो भने रिपेमेन्ट अफ लोन भनेको लोन कसरी तिर्नुहुन्छ भन्दाखेरि यहाँको रोजगार भएको कारणले गर्दा रिपेमेन्ट अफ लोनको क्याटेगोरी पुरा भयो होइन।
हजुर
तर लोन लिनको लागि त फेरि कोल्याट्रल राख्नु पर्यो। कोल्याट्रल राख्नको लागि चाहिँ नेपालमै प्रोपर्टी हुनु पर्यो र नेपालको प्रोपर्टी चाहिँ मालपोत कार्यालयमा गएर दृष्टिबन्धक अथवा ब्याङ्कको नाममा गर्नुपर्ने भएको हुनाले नेपालमा प्रोपर्टी भएको मानिस चाहिँ आवश्यक हुन्छ।
हजुर हजुर। जस्तै जापानको मान्छेले, जापानमा भएको मान्छेले लोन लिन चाह्यो भने जस प्रक्रिया जापानबाट पनि गर्न मिल्यो र नेपालको भएको मान्छेले उसले चाहिँ हजुर
नेपालमा हजुर मेन लोन ऋणी चाहिँ नेपालमा हुने हुनुभयो, उहाँ प्रोपर्टीवाला हुनु पर्यो होइन।
हजुर हजुर
तर यहाँबाट पेमेन्ट गर्ने लगायत ग्यारेन्टी बस्ने आदि इत्यादि विभिन्न आदि कामहरू चाहिँ यहीँबाट हुन्छ। हामीले डकुमेन्टेसन गरिदिन्छौँ, जस्तो उहाँ डकुमेन्टेसन भयो अनि त्यस पछाडि यहाँको आदि काम यहाँ हुन्छ, आदि काम नेपालमा हुन्छ।
हजुर सर,
डकुमेन्टेसन सबै काम हामीले यहीँबाट गरिदिन्छौँ।
मैले हजुरलाई अहिले चाहिँ यो भेटघाट रेस्टुरेन्टमा चाहिँ भेटेँ सर। ट्याक्कै यहाँनिर चाहिँ देख्दाखेरिमा हजुरले कुमारी ब्याङ्कको फर्महरू चाहिँ भरिराख्नु भएको थियो। चाहिँ आधिकारिक रूपमा चाहिँ जस्तै कुमारी ब्याङ्कको अकाउन्ट खोल्नु पर्यो अथवा कुनै कुरा बुझ्नु पर्यो, डिमाट अकाउन्टहरू खोल्नु पर्यो भने चाहिँ यहाँलाई सम्पर्क चाहिँ कहाँ गएर कसरी गर्न सकिन्छ सर?
हजुरले अब म चाहिँ आवश्यकता अनुसार हजुरहरूको ठाउँहरूमा पनि, होस्टेलहरूमा अथवा फेस्टिभलहरूमा अथवा रेस्टुरेन्टहरूमा होइन, विभिन्न ठाउँहरूमा चाहिँ उपलब्ध हुन्छु। हजुरहरूलाई चाहिएको समयमा त्यसमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नु पर्यो है। अनि जस्तो मेन भनेको चाहिँ फेसबुक अब कन्ट्याक्ट गर्ने अथवा हाम्रो अफिस भनेको चाहिँ जापानमा भएको कुमारी ब्याङ्कको आफ्नै अफिस चाहिँ छैन, तर रेमिटेन्स कम्पनीहरूसँग हामीले सहकार्य गरेर चाहिँ आफ्नो अफिस इस्टाब्लिस गरेका छौँ।
हजुर
विभिन्न 7-8वटा रेमिटेन्स कम्पनीहरू हुनुहुन्छ, त्यहाँ हामी उपलब्ध हुन्छौँ त्यो एरियामा।
हजुर। जस्तै अहिले यहीँ बसेर फर्म भरिरहनु भएको थियो, यहीँ भेटघाट रेस्टुरेन्टमै आएर पनि यहाँलाई सम्पर्क गर्न खोज्दाखेरिमा सम्पर्कमा गर्न सकिन्छ
हजुर, भेटघाट रेस्टुरेन्टमा आएर हजुरले कुमारी ब्याङ्कको खाता खोल्न अथवा ब्याङ्किङ सुविधाहरू लिन सक्नुहुन्छ।
सक्नुहुन्छ।
हजुर, अन्त्यमा चाहिँ जापानवासी नेपालीहरूलाई जस्तै पछिल्लो समय जापानमा धेरै अमाउन्टहरू जस्तै नेपालीहरू भित्रिँदै हुनुहुन्छ, जस्तै आर्थिक रूपमा पनि देशलाई ठुलो टेवा पनि पुग्छ, यहाँ ब्याङ्किङ क्षेत्रमा लामो अनुभव भएको अथवा काम गरिरहनु भएको छ सर, थोरै केही कुराहरू भन्न चाहनुहुन्छ सर?
हजुर, जस्तो यो चाहिँ एउटा विदेश आउने भनेको कोही रहरले आउनुहुन्छ, कोही बाध्यताले आउनुहुन्छ होइन, कोही विभिन्न सिचुएसन अनुसारले फरक फरक सिचुएसन फरक फरक आवश्यकताले आउनुहुन्छ है। तर नआउनु आइसकेपछि विदेशमा भएको आफ्नो मेहनतको कमाइलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ कुमारी ब्याङ्कसँग हजुरले नाता जोडिहाल्नुपर्ने हुन्छ। अहिले हजुरले जोडिसक्नु भएको छैन भने पनि कुमारी ब्याङ्कको इन्फर्मेसन लिनुहोस्, जसमा चाहिँ खाता खोल्न सकिन्छ, लोनहरू, व्यक्तिगत लोनहरू आदि विभिन्न किसिमका लोनहरू लिन सकिन्छ। सेयरमा लगानी गर्नको लागि डिम्याट मेरो सेयर जस्ता विभिन्न सुविधाहरू छन् होइन। यी सुविधाहरू प्रयोग गर्नुहोस्। यदि गर्नुभएको छैन भने पछि गर्छु भनेर सोच बनाउनुहोस् र धेरैभन्दा धेरै पैसा चाहिँ आफ्नो भविष्यको लागि, अहिले यो समय एउटै रहँदैन, अहिले हजुरसँग पैसा छ, पैसा छ होइन, साथीभाइ सबै हुनुहुन्छ, यो सिचुएसन जहिले एउटै रहँदैन। विदेशमा भएको मानिसहरूले चाहिँ हामीले आफूसँग भएको पैसालाई चाहिँ बचत गर्यो भने भोलि यो समयले साथ नदिए तापनि त्यो बचतले चाहिँ 100% हजुरलाई साथ दिन्छ, कुनै त्यसमा शङ्कै छैन। हजुरले गरेको बचतले 100% हजुरलाई साथ दिन्छ। त्यसैले बचत गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
सर अन्त्यमा एउटा चाहिँ सोध्न छुटेको छु, म सोधिहाल्छु यहाँनिर चाहिँ धेरै नेपालीहरूले चाहिँ जस्तै आफ्नै नाममा अकाउन्ट खोल्ने अथवा कसैको मम्मीको ड्याडीको नाममा चाहिँ पठाउनुहुन्छ, पठाइसकेपछि जस्तै विदेशबाट पठाएको रेमिट आएको पैसामा चाहिँ अलिकति धेरै चाहिँ रिटर्न चाहिँ दिन्छ ब्याङ्कहरूले भन्ने सुनिन्छ, यसमा कुमारी ब्याङ्कको के कस्तो छ, प्रक्रियाहरू के छ, अलिक यसको बारेमा चाहिँ बताइदिनुहोस्।
हो सर, नर्मल अकाउन्ट खोल्दाखेरि हजुरको अहिले 3.5% ब्याज छ भनेदेखि रेमिट अकाउन्ट खोल्दाखेरि ठ्याक्कै त्यसको डबल 6% छ अहिले।
हजुर,
अहिले यो कन्टेन्टमा चाहिँ ब्याजहरू भनेको चाहिँ तपाईँको समय समयमा चेन्जेस हुन्छ, चेन्जेस भइरहन्छ। त्यसैले 12% ब्याज थियो अस्तिसम्म भने अहिले 6%मा झरेको छ होइन। त्यस्तै हजुरहरूले चाहिँ विभिन्न किसिमका खाताहरू खोलेर विभिन्न किसिमका ब्याजहरू भएको खाताहरू छानी छानी हजुरहरूले खोल्न सक्नुहुन्छ।
खोल्न जस्तै यो रेमिट अकाउन्ट चाहिँ सर यहीँबाटै खोल्न सकिने हो कि के हुन्छ सर, अलिकति बताइदिनुहोस्।
रेमिट अकाउन्ट भनेको चाहिँ विदेशमा भइसकेपछि रेमिट अकाउन्ट हामीसँग छ होइन।
हजुर,
रेमिट अकाउन्ट हजुरले खोल्दाखेरि चाहिँ ठ्याक्कै डबल प्रतिशत ब्याज छ, 6% ब्याजमा चाहिँ हजुरले जापानबाट रेमिट अकाउन्ट खोल्न सक्नुहुन्छ। नर्मल अकाउन्ट पनि खोल्न सक्नुहुन्छ, रेमिट अकाउन्ट पनि खोल्न सक्नुहुन्छ,
जापानबाटै रेमिट अकाउन्ट चाहिँ खोलेर चाहिँ आफूले डिपोजिट गरेर त्यो अहिलेको नर्मल ब्याजभन्दा चाहिँ डबल ब्याज चाहिँ पाउन चाहिँ सकिन्छ।
बढी पाउन सक्नुहुन्छ। हजुर, त्यो सुविधा पनि छ।
हजुर
त्यति मात्र नभएर सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP होइन, जुन चाहिँ तपाईँले योजनाबद्ध रूपमा आफ्नो पैसाहरूलाई, आफ्नो लगानीलाई लगानी गर्न सक्नुहुन्छ कुमारी ब्याङ्क मार्फत। अनि डिम्याट मेरो सेयरमा लगानी गर्न पनि हामीले सहयोग गरिरहेछौँ।
हजुर, हस्, thank you so much, महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद हजुरहरूलाई पनि यो मौका दिनु।
Thank you so much.